Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
The Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press.
Reality television.
सुर तालको सरगम यो, मन मनमा हरदम यो, सङ्गीत अभिनयको सागर यो, little talent, little talent, little talent.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा Life OK Television presents Little Talent season 4 को होस्ट म कृष्णा गुरुङ हजुरहरू सामु उपस्थित भइसकेकी छु। अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म हाम्रो स्पोन्सरहरूको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju Beauty Parlour Chabahil, printing partner the Olive Press Bagbazar, photography partner Prayag Studio Pepsicola, supported by Prakash Electronics Pepsicola, media partner Online Press and Reality Television. अब म ढिला नगरिकन हाम्रो जजेसहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो पहिलो जज हुनुहुन्छ कोरियोग्राफर तथा मोडल सञ्जीव सिंह कार्की सर, हजुरलाई स्वागत छ।
नमस्ते।
र हाम्रो दोस्रो जज हुनुहुन्छ कोरियोग्राफर तथा मोडल सन्तोषी लम्साल म्याम। म्याम हजुरलाई पनि स्वागत छ।
नमस्ते।
आज हामी राउन्ड 2 को फर्स्ट एपिसोड हेर्नेछौँ र अब म यस कार्यक्रमको फर्स्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आहाना उप्रेती। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले आहानाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्रै राम्रो लागेर भएन। म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई आहानाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आहाना, हजुरको ड्रेस त एकदमै प्रिटी छ, हजुर एकदम राम्रो देखेछ। हजुरको एक्सप्रेसन, मेकअप हजुर यति क्युट देखिरहेछ। हजुरको डान्स पनि राम्रो छ, एनर्जी पनि एकदम मिलेको छ। त्यसरी नै अब अपकमिङ राउन्डको लागि चाहिँ अझै मिहिनेत गर्नु होला। त्यसको लागि अल the best.
हामीले सन्तोषी म्यामबाट आहानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आहानाजीको प्रस्तुति कस्तो लाग्यो त?
आहानाजी है, हजुरको ड्रेसअप है, अनि हजुरको जुन स्माइल फेस, अनि एकदम हजुर चाहिँ कन्फिडेन्ट लेभल राम्रो देखेँ मैले। डान्स राम्रो गर्नुभएको छ, एकदम गीतलाई सुट गराएको छ, इनर्जी लेभल पनि एकदम राम्रो छ, स्टेज कभरिङ पनि राम्रो गर्नुभएको छ। यसरी नै मिहिनेत गर्दै अगाडि बढ्नुहोस्, हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट आहानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ आभा श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई।
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई।
बराबर बाँडेर, बराबर बाँडेर हाँसेको हिमाल सुन्दर नेपाल, सुन्दर नेपाल।
हामीले आबाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आबाजीको प्रस्तुति कस्तो लाग्यो त?
आबाजीको है हजुरको डान्स राम्रो छ, प्रप युज गर्नुभएको छ है, नेसनल फ्ल्याग जुन एकदम सम्मानजनक छ हजुरले गर्नुभएको। डान्समा अलिक एक्स्ट्रा पनि देखिन्छ किनकि प्रपहरू पनि युज गर्ने बानी बसाल्नुपर्छ। गीतले भनेअनुसारको इनर्जी लेभल एक्सप्रेसन एकदम राम्रो छ। मिहिनेत पनि अझै धेरै गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट आबाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई आबाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अभा, हजुरको एनर्जी चाहिँ एकदमै राम्रो लाग्यो मलाई है। अनि हजुरको त्यो सिम्पल सिम्पल स्टेप्सलाई पनि हजुरले एकदमै राम्रो रिप्रेजेन्ट गर्नुभएको छ। हजुरको डान्स पनि एकदमै राम्रो छ, एक्सप्रेसन पनि राम्रो छ। अझै मिहिनेत गर्दै जानु होला अपकमिङ राउन्डको लागि। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट आबाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आरोही श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आरोहीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई आरोहीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आरोही, हजुरलाई चाहिँ हल्का नर्भस देखिरहेछ है। हजुरको त्यो नर्भसनेस चाहिँ सकेसम्म आफ्नो फेसमा आउन नदिनु होला। एक्सप्रेसनमा अलिकति थोरै मिहिनेत गर्नु होला, नत्र ओभरअल हजुरको डान्स राम्रो छ। हजुर एकदम क्युट देखिएको छ त्यो कल्चरल ड्रेसमा पनि। अझै मिहिनेत गर्नु होला। Best of luck.
हामीले सन्तोषी म्यामबाट आरोहीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सञ्जीव सर हजुरलाई आरोहीजीको प्रस्तुति कस्तो लाग्यो त?
आरोहीजी है डान्स यति राम्रो सङ छ, यो सदाबहार गीत पनि हो, किन भन्दाखेरि यो आफैमा राम्रो छ गीतहरू। र रह्यो कुरा हजुरको डान्स अलिकति नर्भसनेस देखेको छु, मेहनत अझै पनि गर्नुपर्छ। हजुरको इनर्जी लेभल ठिकै छ, गीतलाई सुट गरेको छ, तर कतै कतै स्टेपलाई सम्झेर नाचे जस्तो देखिरहेको छ। एक्सप्रेसन पनि अझै खुल्नु होला र नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट आरोहीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्न बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एल्भिरा सिंह। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे नाग लाउँदै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। ऋषिमुनिहरूले तात्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड र चन्दन सुगन्धि बास छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्।
हामीले अल्भिराजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अल्भिराजीको प्रस्तुति कस्तो लाग्यो त?
अलविराजी है, गीत सिलेक्सन एकदम राम्रो छ। अनि हजुरले चाहिँ अब यसमा त अब लगभग लगभग फिमेलको मात्रै अब लिपसिङ छ, अनि ध्यान दिनुभएको छ। कतै अलिकति त्यो स्टेप्सहरूले अलिक सुट नगरे जस्तो लाग्यो मलाई चाहिँ। अनि एक्सप्रेसनहरू पनि ठाउँ ठाउँमा है, अनि स्टेपहरू पनि अलिकति फिनिसिङ नआएको जस्तो पाएँ मैले। मिहिनेत अझै धेरै गर्नुपर्छ। पक्कै पनि हजुरलाई यो गीतले सुट नगरेको हुनसक्छ र नेक्स्ट राउन्डमा चाहिँ आफूले गीत एकदम राम्रो सिलेक्सन गरेर आफूलाई सुट गर्ने गीतले चाहिँ हजुरले पर्फर्मेन्स दिनु भने एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। र हामी गलत पनि हुन सक्छौँ होइन। अब हजुरको डान्स त अब यहाँ यो गीतको लागि चाहिँ अलिकति सुट गरिरहेको छैन, मिहिनेत अझै धेरै गर्नुपर्छ, मिहिनेत गर्नुहोस् र म्यामले भने जस्तै आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै लानुहोस्। हजुरलाई अल the best.
हामीले सरबाट अल्भिराजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई अल्भिराजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अलविरा, हजुरको डान्स राम्रो छ, तर हजुरले चाहिँ अझै अलिकति धेरै मिहिनेत गर्नुपर्छ है। कुनै कुनै पोइन्टमा जसरी एक्सप्रेसनहरूमा हुन्छ नि, यस्तो सानो सानो कुरा चाहिँ हजुर नोटिस गर्नुपर्छ। त्यही भएर अर्को राउन्डको लागि चाहिँ अझै मिहिनेत गर्नु होला है, यतिले मात्रै पुग्दैन। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट अलविराजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एन्जल मल्ल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हाँसेको हिमाल।
हामीले एन्जलजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई। म्याम, हजुरलाई एन्जलजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो एन्जलजी, expression, stage covering, timing, dress up, यो सब कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। र हजुरको चाहिँ अलिक कता कता कमी कमजोरीहरू देखिरहेछ है, र यो कुराहरूलाई चाहिँ फोकस गर्नु होला। सरले यति धेरै कुरा भन्नुभएको छ, हजुरको यति जजमेन्ट दिनुभएको छ, यो सबै कुरालाई एकदम ध्यान दिएर अझै प्र्याक्टिस गर्नु होला र अर्को राउन्डमा चाहिँ हजुरलाई योभन्दा इम्प्रुभ भएको, बेटर भएको देख्न पाऊँ। त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट एन्जलजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई एन्जलजीको प्रस्तुति कस्तो लाग्यो त?
एन्जलजी है, हजुरले डान्समा एकदम धेरै मिहिनेत गर्नुपर्छ, एक्सप्रेसन एकदम डाउन छ हजुरको है, लिपसिङहरू एकदम ध्यान दिनुहोस्, स्टेज कभरिङ पनि रह्यो, ड्रेसअप यस्ता कुराहरूलाई चाहिँ एकदम हामीले फोकस गर्नैपर्छ। हाम्रो क्राइटेरियाभित्रको कुरा हो यो, बारम्बार दोहोऱ्याउने कुरा पनि रहेन। र किनकि कम्पिटिसनलाई कम्पिटिसन जस्तो भयो भने जजमेन्ट गर्न नि मजा आउँछ है। सानोतिनो कुराहरूले हजुरहरू पछि पर्दाखेरि हामीलाई पनि खलो लाग्छ। हजुरहरूले मिहिनेत गर्नुभएको हुन्छ, टाइम निकाल्नु भएको हुन्छ, त्यो टाइमलाई पनि हजुरले मेन्टेन गरेर र सानो कुराहरूलाई पनि कमी हुँदाखेरि अलिकति हजुरलाई पनि एकदम खलो लाग्छ है कार्यक्रम। त्यही भएर मिहिनेत एकदम धेरै गर्नुपर्छ, मिहिनेत धेरै गर्नुहोस्। अब वेटिङ फर रिजल्ट भन्न चाहन्छु। रिजल्टमा के हुन्छ अब let's see है भन्दै अब नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट एन्जलजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउनको लागि बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ गिरिश्मा अर्याल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले गिरिश्माजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई। सर, हजुरलाई गिरिश्माजीको प्रस्तुति कस्तो लाग्यो त?
ग्रीष्माजी है म्याम, पक्कै पनि हामी फुल्ली इन्जोय गरेका छौँ हजुरको डान्स। सानो सानो कुराहरूलाई मजाले एकदम खेलाएर डान्स गर्नुभएको छ, फ्ल्याग युज गर्नुभएको छ, नेसनल सङ है, आफैमा राम्रो छ गीत पनि। हजुरको dress up, timing, expression, each and every moment राम्रो छ। कतै कतै सानोतिनो कमी कमजोरी छन्, त्यो चाहिँ अब हजुरहरूले आफैले पनि नोटिस गर्न सक्नुहुन्छ, पछि जुन प्रोग्राम हेरेपछि थाहा हुन्छ हजुरलाई। र सानोतिनो कमी कमजोरीहरूलाई पनि हटाउँदै लानुभयो भने पक्कै पनि तपाईँ एकदम टार्गेटमा पुग्नुहुन्छ प्रोग्रामको। अब हामीले ट्यालेन्ट छु होइन, ट्यालेन्ट मध्ये एउटा पर्नुहुन्छ भन्ने आशा छ। मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्, अल the best.
हामीले सञ्जीव सरबाट गिरिश्माजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई गिरिश्माजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो ग्रीष्मा, अब हजुरको डान्सको के कुरा गर्नु होइन, हजुर चाहिँ यस्तो मजाले हजुरलाई एकदम इन्जोय गरिरहेको थिएँ मैले चाहिँ हजुर डान्स गरेको होइन। हजुरको एक्सप्रेसन अनि हजुर त्यो सिम्पल बेसिक स्टेपलाई पनि एकदम मजाले एक्सप्रेस गर्नुभएको छ होइन।
अलिकति कता कता फिनिसिङ पुगेको छैन, तर हजुर एकदम राम्रो गर्नुभएको छ। र अर्को राउन्डको लागि चाहिँ सानो सानो फिनिसिङहरूमा यस्तो कुरामा चाहिँ ध्यान दिनु होला। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट किरिस्माजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ हर्षित ओझा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मेरो रगतको हरेक थोपा यो देशलाई प्रगतिशील र शक्तिशाली बनाउन बहनेछ।
हाम्रो झन्डा हावाले होइन, ती वीर योद्धा जसले देशको निम्ति प्राण त्यागे तिनको अन्तिम सासले फडफडाउँछ।
हामीले हर्षितजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हाम्रा मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई हर्षितजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो हर्षित, अब हजुरको डान्सको के कुरा गरौँ होइन, हजुर यति सानो मान्छेले यस्तो खतरा कोरियोग्राफी गर्नुभएको छ, एकदम राम्रो छ। एकदम सानो मान्छेले यत्रो कोरियोग्राफी गर्नु भनेको ठुलो कुरा हो। कुनै कुनै ठाउँमा सरले भनेको चाहिँ स्टेपहरू अलिक गएको छ होइन, अफबिट भएको छ, त्यो कुरामा चाहिँ ध्यान दिनु होला, नत्र ओभरअल राम्रो छ। Best of luck.
हामीले म्यामबाट हर्षितजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सञ्जीव सर, हजुरलाई हर्षितजीको प्रस्तुति कस्तो लाग्यो त?
हर्षितजी है, नयाँ कन्सेप्ट, वाउ दामी छ, कन्सेप्ट एकदम मन पर्यो है हजुरको। अनि इनर्जी लेभल गर्ने स्टाइल र स्टेपहरू चाहिँ कतै कतै अपबिट भएको छ है। अनि एउटा कुरा भन्नै पर्ने कुरा, यदि ड्रेसअप अब आर्मीकै ड्रेस लगाइसकेपछि तल बुट ब्ल्याक सुज र माथि ह्याट लाएर अनि बटम माथिको पनि लगाएको भए पर्फेक्ट है। र अब अपबिट कतै कतै छ नि, त्यो कुरालाई एकदम ध्यान दिनुहोस्। कोरियोग्राफी अलिकति हजुरलाई गाह्रो जस्तो अनुभव गरेँ मैले। अब मिहिनेत चाहिँ धेरै गर्नुपर्ने थियो जहाँसम्म लाग्छ, र हजुर यसको हिसाबले सानै हुनुहुन्छ, मिहिनेत गर्नुभएको छ, मिहिनेत देखिएको छ। नेक्स्ट टाइम चाहिँ अझ बेटर गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट हर्षितजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ बेनी भूषाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले जेनीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई जेनीजीको प्रस्तुति कस्तो लाग्यो त?
जेनी चाहिँ है राम्रो गर्नुभएको छ। अनि एक्सप्रेसन चाहिँ अलिकति मैले नि कमी देखेँ, किनकि खुल्न सक्नु भएको छैन हजुरले है। र अनि जुन योभन्दा अगाडि हामीले जुन पर्फर्मेन्सहरू हेरेको थियौँ, झन्डा जुन नेसनल फ्ल्याग हामी युज गर्छौँ डान्समा एज अ कम्पिटिसन जेसुकैमा युज गरे पनि नेसनल फ्ल्यागलाई हामीले कहिले पनि सुताएर राख्दैनौँ है, किनकि त्यसको सम्मान हुन्छ। किनकि मुभीहरूमा हुन्छ नि झुक्न लागेको झन्डालाई त हामीले अब त्यहाँ गएर चाहिँ त्यसलाई हामीले झुक्न दिँदैनौँ भनेपछि यो झुक्न सुताएर राख्न पनि मिल्दैन जहाँसम्म लाग्छ मैले मेरो बुझाइ है। र डान्स राम्रो गर्नुहुन्थ्यो हजुरले, एक्सप्रेसन चाहिँ अलिकति स्टेपहरू राम्रो हुँदा, कोरियोग्राफी राम्रो हुँदा हुँदै पनि हजुरले युज गरेका प्रपहरूलाई पनि एकदम सम्मानजनक युज गर्दा पनि हल्का एक्सप्रेसन थोरै कमी छ। यसलाई नेक्स्ट टाइम चाहिँ एकदम बेटर गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सरबाट जेनीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई जेनीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो जेनी, हजुरको डान्स चाहिँ एकदमै राम्रो लाग्यो है मलाई चाहिँ होइन। हजुरको स्टेप्सहरू हजुरले एकदम राम्ररी गर्नुभएको छ होइन। हजुरको एक्सप्रेसन चाहिँ कता कता कमी थियो होइन, एकदम नर्भस देखिरहेको थियो, I contact पनि देखेको थिएन होइन। त्यो कुरामा चाहिँ एकदम फोकस गर्नु होला होइन। नत्र हजुरको कोरियोग्राफी, हजुरको डान्स स्टेप्स, ड्रेस, त्यो हजुरले झन्डा बोक्दै आउनुभएको इन्ट्री, एभ्रिथिङ वाज पर्फेक्ट होइन। त्यही एक्सप्रेसनमा चाहिँ ध्यान दिनु होला अर्को राउन्डको लागि। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट जेनीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अग्रता ढकाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अग्रताजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई अग्रताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अग्रता, यति क्युट देखेछ, हजुरको एक्सप्रेसनहरू चाहिँ एकदमै राम्रो छ होइन, हजुरको स्टेप पनि एकदम राम्रो छ, एनर्जी हुन्छ नि सबै एकदमै राम्रो छ ओभरअल हजुरको पर्फर्मेन्स। र अर्को राउन्डमा हजुरले अझै राम्रो योभन्दा खतरा गर्नुहुन्छ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु। त्यही भएर अर्को राउन्डको लागि चाहिँ बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट अग्रताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अग्रताजीको प्रस्तुति कस्तो लाग्यो त?
अग्रताजी है, जस्तो नाम छ हजुरको त्यस्तै पर्फर्मेन्स देख्न पाइयो है। अग्रता भनेको पक्कै पनि पहिलो र अगाडि नै भन्ने बुझिन्छ र त्यो डान्स हजुरले जुन आफ्नो पर्फर्मेन्सबाट देखाइसक्नु भएको छ, एक्सप्रेसन, डान्सको फिनिसिङ गर्ने स्टाइल होइन, सिम्पल स्टेप तर एकदम क्युटनेसमा गर्नुभएको छ। सबैभन्दा डान्सको मेन पार्ट भनेको त्यही हो क्या, मान्छेले उफ्रेर मात्रै डान्स हुँदैन, त्यसलाई गर्ने आफ्नो होइन भेराइटी दिने, कसरी कस्तो दिने भन्ने कुरा हुन्छ। त्यो तपाईँमा छ र राम्रो छ आजको हजुरको पर्फर्मेन्स र नेक्स्ट राउन्ड पनि योभन्दा अझ बेटर देख्न पाइयोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट अग्रताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ राशिका राजचल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले राशिकाजीको प्रस्तुति हेरिसकेका छौँ। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ सन्तोषी म्यामलाई। म्याम हजुरलाई राशिकाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो रसिका, हजुरको डान्स चाहिँ राम्रो छ होइन, हजुरले गीत पनि राम्रो चुज गर्नुभएको छ, हजुरको स्टेपहरू एकदम बेसिक छ होइन, तर एकदम सिम्पल बट राम्रो भन्छ नि त्यस्तै छ, राम्रो गर्नुभएको छ हजुरले, एक्सप्रेसन पनि राम्रो दिनुभएको छ होइन। तर अर्को राउन्डको लागि चाहिँ अझै मिहिनेत गर्नु होला होइन, पछि गएर अझै खतरा गर्नु पऱ्यो नि त, त्यही भएर अझै मिहिनेत गर्नु होला। त्यही भएर अपकमिङ पर्फर्मेन्सहरूको लागि चाहिँ अल the best.
म्यामबाट राशिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सञ्जीव सर हजुरलाई राशिकाजीको प्रस्तुति कस्तो लाग्यो त?
रसिकाजी है, हजुरले कमेन्ट त सुन्नु भइसक्यो म्यामको है। डान्स गर्दाखेरि अलिकति सानोतिनो कमी कमजोरीहरूलाई चाहिँ हामीले अलिकति मिहिनेत गर्दै लाने हो र अलिकति फुल्ली प्र्याक्टिस चाहिँ गर्नैपर्छ है। हजुरको थोरै गीत सङ होस् या धेरै सङ होस्, मिहिनेत गर्नैपर्छ। हजुरको एक्सप्रेसन राम्रो छ, स्टेप्सहरू सिम्पल भए पनि फिनिसिङ छ, तर इनर्जी कतै कतै अप डाउन देखिन्छ, त्यसलाई एकदम ध्यान दिनुहोस् है। र नेक्स्ट राउन्ड चाहिँ एकदम मिहिनेत अझै गर्नुपर्छ, मिहिनेत धेरै गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट राशिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रिवाज रेग्मी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
छ यो शिर न कहिले झुकेको थियो न कहिले झुक्नेछ, किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्ने गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। नेपालमै बसौँ भने छैन रोजगारी, सात समुद्र पारी गए मुटु गाँठो पारी। आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलम। हामीलाई के नै सुख छ र, सक्ने गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। गाँठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भने जसो भने देशकै मैया लाउने। हामीलाई के नै सुख छ र, सक्ने गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
सदैव स्मरण रहोस्, सीमा मेचीको होस् या भूमि लिपुलेखको, समान रूपमा प्यारो छ। विपत्ति आए गए तर नेपालीलाई परास्त गर्न गाह्रो छ, गाह्रो छ। जय नेपाल।
हामीले रिवाजजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रिवाजजीको प्रस्तुति कस्तो लाग्यो त?
रिवाजजी है, पक्कै पनि सबै यो देशै हाम्रै हो र जुन हजुरको पर्फर्मेन्स छ, इनर्जी लेभल, जुन हजुरको डान्समा हुनुपर्ने एटिच्युड एकदम पर्फेक्ट छ। देशप्रति लगाव, माया हजुरको डान्सबाट हामीले देखेका छौँ र इनर्जी लेभल एकदम राम्रो छ, फिनिसिङहरू राम्रो छ है। सानोतिनो कमी कमजोरी भइहाल्छन्, एक्सप्रेसनहरूलाई अलिकति ध्यान दिनुहोस्। हजुर नेक्स्ट राउन्डको लागि चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्छ भन्दै हजुरलाई अल the best भने है त।
हामीले सञ्जीव सरबाट रिवाजजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई रिवाजजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो रिवाज, अब हजुरको डान्सको के कुरा गरौँ होइन, हजुर चाहिँ राम्रो गर्नुभएको छ, हजुरको एनर्जी एकदमै राम्रो छ होइन, हजुर स्टेपहरू पनि एकदम राम्ररी प्रेजेन्ट गर्नुभएको छ होइन। हजुर चाहिँ अझै योभन्दा पनि अझ बेटर गर्न सक्नुहुन्छ जस्तो लाग्यो, हजुरसँग त्यति क्यापेसिटी छ जस्तो लाग्यो। त्यही भएर अर्को राउन्डमा चाहिँ अझै खतरा कोरियोग्राफी गर्नु, हामीलाई पनि सक बनाइदिनु होइन, अझै मिहिनेत गर्नु। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट रिवाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ साइना दुलाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
साइनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई साइनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो साइना, हजुरको डान्स चाहिँ राम्रो छ होइन, सिम्पल कोरियोग्राफी राम्रो छ, हजुर राम्रो देखेछ। तर हजुरले चाहिँ त्यो जुत्ता नलगाइकन गरिदिनु भएको चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो होइन। कस्तो हल्का अड देखिरहेछ हजुरको ड्रेसमा चाहिँ त्यो जुत्ताले गर्दा होइन। त्यो डान्स चाहिँ राम्रो छ होइन, र अर्को राउन्डलाई चाहिँ अलिकति अझै अलिक मिहिनेत गर्नुपर्छ होइन, स्टेपहरू, कोरियोग्राफीहरू, हजुरको बडी ल्याङ्ग्वेजमा चाहिँ मिहिनेत गर्नुपर्छ। अझै मिहिनेत गर्नुहोस्। Best of luck.
हामीले सन्तोषी म्यामबाट साइनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई साइनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो साइनाजी है, अब हजुरको कमेन्ट त सुनिसक्नु भएको छ पक्कै पनि। यो एकदम डान्सको कुरा गर्नुपर्दाखेरि हामीले जब ड्रेस हामीले कल्चरल ड्रेस लगाउँछौँ, जब धोती चोलो लगाउँछौँ, यसमा हामीले सुज सक्स युज गर्न मिल्दैन है। इभन हजुरको एज अ फुल लेगिजै होस् न, त्यो पनि अब सक्स विथ सक्ससँगै भए पनि त्यो लाउन मिल्दैन त्यसरी, किनकि हामीले मोडर्न डान्सहरू भयो, हिपहपहरू गर्दाखेरि हजुरलाई सुट पनि गर्छ, राम्रो पनि देखिन्छ। अब हजुर धोती चोलो लाउनु भएको छ, तल हेर्नु त्यस्तो सुट छ अनि राम्रो पनि देखिँदैन र यो एउटा रुल्समा पनि पर्न पर्ने कुरा हो। र सानोतिनो कुराहरूलाई हजुरले एकदम ध्यान दिनुहोस्। डान्स सिम्पल छ, राम्रो छ, मिहिनेत गर्नुभएको छ, प्रभिज गर्नुभएको छ र नेक्स्ट टाइम चाहिँ हजुरले यस्तो सानोतिनो गल्तीहरूलाई चाहिँ नदोहोऱ्याउनुहोस् र डान्स अझै राम्रो हेर्न पाऊँ हजुरको। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट साइनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु आफ्नो प्रस्तुति देखाउनको लागि। ल उहाँ हुनुहुन्छ निभा महर्जन। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले लुनिबाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई लुनिबाजीको प्रस्तुति कस्तो लाग्यो त?
लुनिबाजी है, डान्स हजुरको राम्रो छ, बडी ल्याङ्ग्वेज एकदम फ्लेक्सिबल है, इनर्जी लेभललाई चाहिँ अलिकति ध्यान र जुन गीतअनुसारको इनर्जी चाहिँ अलिकति कमी छ। बडी फ्लेक्सिबल स्टेप गर्दा गर्दै पनि स्टार्टिङ त हजुरको एकदम विक नै थियो, पछि रिकभर गर्नुभयो। डान्स सिम्पल त्यो भिडियो स्टाइलमा थियो, I think टिकटकलाई नै फलो गर्नुभयो होला र पछि गएर फेरि हजुरले राम्रो रिकभर गर्नुभएको छ, त्यो कुरा एकदम देखिएको पनि छ।
र नेक्स्ट राउन्डमा चाहिँ अझै धेरै मिहिनेत गर्नुपर्छ, किनकि ट्यालेन्ट सो भनेपछि डान्सलाई मात्रै हामीले फोकस गर्ने हो र मिहिनेत अझै धेरै गर्नुहोस्, अगाडि बढ्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट लुनिबाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम, हजुरलाई लुनिबाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो लुनिबा, सरले भने जस्तो हजुरको चाहिँ अगाडि चाहिँ हल्का विक देखेको थियो होइन, स्टेप्सहरू देखेको थिएन, एक्सप्रेसन मात्रै थियो। तर पछि हजुरले त्यो कुरालाई उ गर्नुभयो, स्टेप्स पछि हाल्नु भएको रहेछ होइन। स्टेप्सहरू राम्रो छ होइन, तर अझै बडी डाउन गर्नु होइन, सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनु होइन। स्टेपहरू पनि हजुरको राम्रो छ होइन, बडी अलिक डाउन गरेर गर्ने हिपहप हो होइन। यसो सानो सानो कुरामा ध्यान दिनु र अर्को राउन्डमा चाहिँ बेटर गर्नु। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट लुनिबाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म हाम्रो अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सा घिसिङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मरेमा लानु के छैन के छैन, चिन्जन गराउँदो मनै नगर। मरेमा लानु के छैन के छैन, चिन्जन गराउँदो मनै नगर। सानो लगाउ है च्याङ्बा माया सानो है, सानो लगाउ है च्याङ्बा माया सानो है। दुःख र सुख आउँछ है जान्छ मरिके जान्छ है। ला है तामाङ सेलोमा म गीत गाउँछु साँच्ची है साँच्ची है है। ला है तामाङ सेलोमा म गीत गाउँछु साँच्ची है साँच्ची है है। दुई दिने जीवन नगर गुमान, होस गर छ्याङमा गाई चल जोबन। दुई दिने जीवन नगर गुमान, होस गर छ्याङमा गाई चल जोबन। वर वर आउनु है किन पर पर जान्छौ खै, वर वर आउनु है किन पर पर जान्छौ खै। दुई दिने चोला जे होला होला रमाइलो गरौँ है। ला है तामाङ सेलोमा म गीत गाउँछु साँच्ची है साँच्ची है है। ला है तामाङ सेलोमा म गीत गाउँछु साँच्ची है साँच्ची है है।
हामीले निशाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई निशाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो निशा, हजुर चाहिँ सानो मान्छेले राम्रो गर्नुभएको छ होइन। हजुरको एक्सप्रेसन चाहिँ मलाई एकदमै मन पऱ्यो होइन, तर हजुरको स्टेज कभरिङहरू चाहिँ अलिक देखेको थिएन होइन। स्टेज कभरिङ चाहिँ अलिक गर्नु, अर्को पालिमा चाहिँ स्टेज कभरिङहरूमा ध्यान दिनु। हजुरको एक्सप्रेसन राम्रो छ, डान्स पनि राम्रो छ, र डान्स यति मात्रै डान्सले चाहिँ अलिक पुग्दैन, हजुर अलिकति धेरै मिहिनेत गर्नुपर्छ अर्को राउन्डको लागि। र अझै मिहिनेत गर्नुहोस्, बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट निशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई निशाजीको प्रस्तुति कस्तो लाग्यो त?
निशाजी है, म्यामको कमेन्ट सुन्नुभएको छ हजुरले पक्कै पनि। अब हजुरको फोकस चाहिँ मेरो देखाइमा, मेरो बुझाइमा हामीले सँगै हेरिरहेको छौँ भिडियो हजुरको, र कस्तो भयो भने एक्सप्रेसन अनि क्यामेरा फोकसतिर मात्रै गएको छ, स्टेज कभरिङ पनि डान्सको मेन पार्ट है, त्यसलाई पनि एकदम ध्यान दिनुपर्छ। हाम्रो क्राइटेरिया नै हो, किनकि facial expression, stage covering, timing, dress up भनेका छौँ। त्यो कुरा ड्रेसअप राम्रो छ हजुरको होइन, स्टेज कभरिङ मात्रै अलिकति विक देखेको छु र त्यसलाई पनि एकदम धेरै मिहिनेत गर्नुहोस्। तामाङ सेलो फरिया युज गरेर मजाले घुमेर स्टेज कभरिङ गरेर डान्स गर्ने नै सङ छ यो, त्यही भएर त्यो कुराहरूलाई पनि एकदम सँगसँगै लगेको एकदम राम्रो राम्रो पनि हुन्छ र आफ्नो ट्यालेन्ट पनि देखिन्छ। र नेक्स्ट टाइम अझ राम्रो गर्नुहोस्, हजुरलाई All the best.
हामीले दुवैजना जजबाट निशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रेजिना मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले रेजिनाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रेजिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
रेजिनाजी स्टार्टिङ वाउ है, इन्डिङसम्म वाउ। किन भन्दाखेरि हजुरले जुन एउटा तामाङ सेरो डान्सलाई एकदम न्याय दिनुभएको छ, expression, step, stage covering, dress up each and every मोमेन्टमा चाहिँ हजुरको हामीले आँखा चिम्लिन पाएन क्या, हुन्छ नि, एकदम हेरेको हेरे फुल्ली इन्जोय गरेका छौँ। र यही नेक्स्ट राउन्डमा पनि हामीले यस्तै हजुरको प्रस्तुति देख्न पाऊँ र मिहिनेत अझै धेरै गर्नुहोस्। हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले सरबाट रेजिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई रेजिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो रेजिनाजी, सरले भने जस्तो हजुरको चाहिँ स्टार्टिङदेखि नै पर्फर्मेन्स वाउ थियो होइन। हजुरको स्टार्टिङको एक्सप्रेसन, एनर्जी, डान्स, हजुर मान्छे जस्तो प्रिटी हुनुहुन्छ नि त्यसरी नै डान्समा पनि एकदमै राम्रो गर्नुभएको छ होइन। एक्सप्रेसनहरू एकदमै राम्रो देखेछ, एनर्जी लेभल त झन् वाउ। सरले भने जस्तो अर्को राउन्डमा हामीले अझै खतरा देख्न पाऊँ होइन हजुरको पर्फर्मेन्स। त्यही भएर बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट रेजिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रुबी कार्की। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले रुबीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई रुबीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो रुबीजी, हजुरको डान्स राम्रो छ होइन, एकदम सिम्पल खालको कोरियोग्राफी छ, हजुर एकदम राम्ररी गर्नुभएको छ होइन। तर कता कता बिच बिचमा एक्सप्रेसन कता कता फेड भएको हुन्छ नि, आउने जाने आउने जाने देखिरहेको थिएँ होइन। त्यही भएर सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनु होला र एनर्जीहरूमा पनि अझै ध्यान दिनु होला होइन। र हजुर सानो मान्छेलाई सिम्पल कोरियोग्राफी एकदमै राम्रो देखेको छ, त्यो अझै मिहिनेत गर्नु होला। Best of luck.
हामीले म्यामबाट रुबीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रुबीजीको प्रस्तुति कस्तो लाग्यो त?
कार्कीजी है, डान्स गीत एकदम सिलेक्सन एकदम वाउ छ हजुरको। र एक्सप्रेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि जब लिपसिङ आयो त्यतिखेर मात्रै एक्सप्रेसन उठाउने भन्ने कुरा हुँदैन, म्युजिकबाटै उठाउने हो एक्सप्रेसन भनेको, त्यहाँबाट थाहा हुन्छ। फर्स्ट is last भन्छ नि, त्यो कुरा चाहिँ ध्यान दिनुहोस्। हजुरले म्युजिकमा स्टेप गर्नुभएको छ, एक्सप्रेसन छैन कि अलिकति ओठ बाँधेरै गरिराख्नु भएको छ, त्यसमा पनि अलिकति स्माइल दिएर गरिदिएको भए स्टेपहरू पनि एकदम राम्रो पनि देखिन्थ्यो, क्वालिटी देखिन्थ्यो हजुरको डान्सको होइन। अनि रह्यो स्टेपहरू राम्रो छ, फिनिसिङ गर्नुभएको छ, तर त्यही अलिकति स्टार्टिङ चाहिँ थोरै एक्सप्रेसन स्टार्टिङबाटै उठाएको भए एकदम राम्रो हुन्थ्यो। र डान्स ओभरअल एकदम राम्रो छ, सिम्पल स्टेप छ, एकदम टाइमिङ छ, यही चाहिने कुरा डान्समा। र सानो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुहोस् भन्दै हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट रुबीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सबनम बराम। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले शबनमजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। तर अब हामीलाई मात्र राम्रो लागेर भएन। म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई शबनमजीको प्रस्तुति कस्तो लाग्यो त?
शबनमजीको डान्स वाउ, पक्कै पनि गीतले न्याय पाएको छ है। हजुरको हामीले दुई तिनजनाको डान्स पर्फर्मेन्स हेरिसकेका छौँ र इन्जोय गरेका छौँ। गीत एकदम न्याय पाएको छ। हजुरको एक्सप्रेसन स्टार्टिङदेखि अनि कोरियोग्राफी, इनर्जी लेभल एकदम ध्यान दिनुभएको छ। अब बाँकी रह्यो हजुरको अगाडिको एपिसोडहरूमा अझ ट्यालेन्ट हेर्ने, योभन्दा एकदम राम्रो राम्रो प्रस्तुति, दमदार प्रस्तुतिहरू दिँदै जानुहोस्, अझै मिहिनेत गर्नुहोस् भन्दै हजुरलाई अल the best भने है त।
हामीले सञ्जीव सरबाट शबनमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई शबनमजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो शबनमजी, सरले भने जस्तो हजुरको चाहिँ सबै ओभरअल पर्फर्मेन्स राम्रो छ होइन, कतै कतै कमी कमजोरी छ, त्यो कुरालाई इम्प्रुभ गर्नु होला। अर्को राउन्डलाई चाहिँ यतिले मात्रै अलिक पुग्दैन हुन्छ नि, अझै हाई कम्पिटिसन छ होइन, अझै मिहिनेत गर्नु, अझै खतरा गर्नुहोस्। त्यही भएर अपकमिङ राउन्डको लागि चाहिँ बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट शबनमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सिद्धु लामा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सिद्धुजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सिद्धुजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सिद्धुजी होइन, हजुरको डान्स राम्रो छ, तर कता कता बिच बिचमा चाहिँ हजुरको एक्सप्रेसन अनि स्टेप एनर्जी बिच बिचमा गायब भइरहेछ होइन, त्यो कुराहरूलाई ध्यान दिनु होला होइन। हजुरले बस्ने सिटिङ कोरियोग्राफीहरू सबै गर्नुभएको छ, राम्रो छ त्यो, तर कति कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ होइन, त्यही भएर त्यो कुराहरू ध्यान दिनु होला अर्को राउन्डको लागि चाहिँ, र अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले म्यामबाट सिद्धुजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सिद्धुजीको प्रस्तुति कस्तो लाग्यो त?
अब र डान्सको कुरा गर्नुपर्दाखेरि म्यामले जुन कमेन्ट गर्नुभएको छ अभियसली कुरा एकदम राइट छ। किन भन्दाखेरि एजको हिसाबले हामीसँग एउटा होइन 5 इयर्सदेखि हाम्रो 14 इयर्ससम्मको जुन पार्टिसिपेन्ट प्रतिस्पर्धी बच्चाहरू छन्, सिनियर जुनियर गरेर होइन, हामीले चाहिँ अब त्यो क्राइटेरियाभित्र हजुरको एजको हिसाबले चाहिँ डान्सलाई अलिकति थोरै विकनेस चाहिँ देखेँ मैले पनि। किन भन्दाखेरि हामी सिनियर छौँ, अलिकति हामीलाई धेरै कुरा थाहा छ, टाइमिङ, स्टेज कभरिङ, पर्फर्मेन्स गर्दा इभन सानो सिङ्गल बिट पनि छुट्नु हुँदैन भन्ने कुरा थाहा छ। र प्र्याक्टिस गर्दा गर्दै पनि हामी नर्भसनेसले गर्दा पनि हामी होइन अलिकति कन्फिडेन्ट पनि अलिकति हुँदैनौँ कतिपय कुराहरूमा। यो कुराहरूले गर्दा पनि हामी तल पर्ने हो। यही सानो चान्सको खोजीमा हुन्छ फेरि हामी चाहिँ। हजुरले मिस्टेक कहाँनिर गर्नुहुन्छ कि त्यसलाई हामीले हजुरलाई सजेस्ट गर्ने कि अब टोटल मार्क्सको हिसाबले अब कति त्यहाँनिर डिपेन्ड हुन्छ है। त्यो कुराहरू एकदम ध्यान दिनुहोस् र मिहिनेत अझै धेरै गर्नुपर्छ। हजुरलाई मैले एजकै हिसाबले भनेको जति हामीले हजुरको यसमा तिन चारजनाको हामीले हेऱ्यौँ, उहाँहरूको प्रस्तुति एकदम काहीँ कमेन्ट गर्ने ठाउँ थिएन है। त्यो कुरा चाहिँ अलिकति हजुरकोमा पाइएको छ, त्यो कुरालाई एकदम ध्यान दिनुहोस्। मिहिनेत धेरै गर्नुपर्छ, मिहिनेत अझै गर्नुहोस् है। र हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट सिधुजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्वयं राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
सानोमा सानो भन्दामा रोजीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झर्क्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको घोडामा हेर, एकै वर्षमा पुगिन सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, मुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, मुहारी हेर्दामा सानोमा हेर। कानमा बिमुला जेउडो सुन, नाकैमा झम्के फुलाकी है, हरियो पोते तिलहरी, हातैमा चुरी होला कि है, कानैमा झुलानी चम्के सुन, नाकैमा झम्के फुलाकी, हरियो पोतेमा तिलहरी, हातैमा चुरी होला कि ओ हाम्रो त सानो कान्छीको उमेर भन्दा नि जिउ ठुलो, उमेर पुग्दामा बुढी भन्दै आज झमझम जिउडो, उमेर पुग्दामा बुढी भन्दै आज झमझम जिउडो।
हामीले स्वयंजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई स्वयंजीको प्रस्तुति कस्तो लाग्यो त?
सोनिम राईजी है, हजुरको अडिसन राउन्डदेखिको आजसम्मको यात्रा, that means यो होइन कि मैले यो भन्ने बित्तिकै है मैले यात्रा सकियो भन्ने कुरा होइन कि, मतलब हजुरको जुन त्यो अडिसनमा प्रस्तुति देखेको थिएँ मैले हजुरको बेली स्टाइल, त्यहाँबाट नेक्स्ट राउन्डमा हजुरको जुन एउटा डान्सहरू एकदम राम्रो थियो, एक्सप्रेसनहरू है। तर आज आएर पनि त्यति राम्रो छैन, किनकि राम्रोमा चाहिँ अझ त्यो लेभलको अलिकति पाइनँ भन्ने कुरा मात्रै हो। डान्स आफैमा राम्रो छ, राम्रो गर्नुभएको छ, कतै कतै अलिक खुल्न सक्नुभएको देखिनँ मैले, किनकि अब तामाङतिर डम्फु युज गर्नुभएको छ, इनर्जी लेभल होइन त्यो टाइपको आउनुपर्ने, त्यसमा चाहिँ अलिक कमी छ। अदरवाइज एकदम राम्रै छ डान्स र लेभललाई चाहिँ अलिकति मेन्टेन गर्नैपर्छ, किनकि लेभल हाई हुनुपर्छ एजको हिसाबले पनि। र मिहिनेत अझै पनि धेरै गर्नुहोस्, नेक्स्ट टाइम अझ बेटर देख्न पाइयोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट स्वयंजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई स्वयंजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्वयंजी, सरले भनेको जस्तो हजुरको चाहिँ बिच बिचमा एक्सप्रेसनहरू एनर्जीहरू चाहिँ हराएको थियो होइन।
हजुरले अगाडि चाहिँ कति मजाले एक्सप्रेसन दिनुभएको थियो, तर डान्स गर्ने बेला, लिपसिङ गर्ने बेला चाहिँ हजुरको एक्सप्रेसन अलिकति हराएको थियो अनि एनर्जी पनि अलिकति थोरै कम देखेको थियो। न त हजुरको डान्स त एकदमै राम्रो छ, हजुरको बडी ल्याङ्ग्वेज एकदमै राम्रो छ, एकदमै राम्रो, एकदम आनन्दले फ्रिली एकदम हल्का पाराले डान्स गर्नुहुँदो रहेछ हजुर होइन, एकदमै राम्रो छ। अझ अर्को राउन्डमा चाहिँ हजुर अझ खतरा कोरियोग्राफी, खतरा डान्स गर्नुहुन्छ भन्ने आशा गर्दछौँ हामी। त्यही भएर अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट स्वयंजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ श्वेता खतराज। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ। ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ। उनको याद आँखाभरि सजाउन मन लाग्छ, सजाउन मन लाग्छ। कहिले तस्बिरसँगै धेरै कुरा बोलौँ भन्छ मन, कहिले।
हामीले श्वेताजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई श्वेताजीको प्रस्तुति कस्तो लाग्यो त?
श्वेताजी है, स्टार्टिङ धमाका छ है। हजुरको डान्स, गीत सिलेक्सन, ड्रेसअप, स्टिच कभरिङ गर्ने स्टाइल, स्टेप क्वालिटी लेभल एकदम टप छ। मेहनत एकदम देखिएको छ। यसरी नै मिहिनेत गर्दै जानुहोस्, हजुरलाई पछिसम्म देख्न पाइयोस् हजुरको डान्सको ट्यालेन्टको हिसाबले भन्दै नेक्स्ट राउन्डमा अझ धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best है त।
हामीले सञ्जीव सरबाट श्वेताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्याम हजुरलाई श्वेताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो श्वेताजी, सरले भनेको जस्तो हजुरको चाहिँ मिहिनेत देखेको छ होइन। हजुरको झन् त्यो अगाडिको स्टार्टिङमै त्यो एक्सप्रेसन, त्यो एनर्जी त एकदमै राम्रो थियो होइन। सिम्पल स्टेप पनि हजुर एकदम राम्ररी गरिदिनु भएको छ होइन। एकदम राम्रो छ। हजुरले अर्को राउन्डमा चाहिँ अझै खतरा गर्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ र त्यही भन्दै अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट श्वेताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ उस्मिता बाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले उस्मिताजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई उस्मिताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सुस्मिताजी, हजुरको डान्सको के कुरा गरौँ होइन, हजुर मान्छे यति राम्रो हुनुहुन्छ, हजुरको डान्स यति राम्रो छ। स्टेपहरू चाहिँ अलिक हजुर सिनियर भएर चाहिँ अलिक स्टेपहरू चाहिँ अझै धेरै अलि एडभान्स गर्न सक्नुहुन्थ्यो होइन। स्टेप चाहिँ अलिक बेसिक देखेको छ, बेसिक मतलब त्यो नराम्रो भन्नु खोजेको होइन, तर हजुर त्योभन्दा राम्रो गर्न सक्नुहुन्छ भन्ने क्यापेसिटी मैले हजुरमा देखेँ। त्यो भएर अर्को पालि चाहिँ स्टेपहरू अझै खतरा खतरा चुज गर्नुहुन्छ नि। तर अरू overall expression, energy, dance, body style everything is perfect. अझै मिहिनेत गर्नु अर्को राउन्डको लागि, त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट उस्मिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई उस्मिताजीको प्रस्तुति कस्तो लाग्यो त?
स्मिताजी है, म्यामले भने जस्तै हजुरको गीत एकदम सिलेक्सन दामी छ, अहिलेको एकदम फेमस नेवारी सङ र नेवारी कल्चरलाई हजुरले अझै पनि जोगाएर राख्नुभएको छ। डान्स राम्रो छ, स्टाइल एक्सप्रेसन एकदम राम्रो छ। म्यामले भने जस्तै थोरै बिटहरूलाई चाहिँ स्टेपहरूलाई चाहिँ अलिकति कमी पाइयो, त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। हजुरले नेक्स्ट टाइमको लागि एकदम धेरै तयारी गर्नुहोला र एजको हिसाबले चाहिँ डान्समा थोरै कमी कमजोरी छ, किनकि हामी जज हो, के हुँदो रहेछ भने राम्रो गरेपछि त्योभन्दा धेरै राम्रो होइन, एकदम एक्सलेन्ट हामी खोज्छौँ नि त। त्यो हुनु भनेको तपाईँहरूको पनि हार्डवर्किङ हुन्छ र तपाईँहरू पनि एउटा ट्यालेन्टमा गनिनुहुन्छ भन्ने आशा छ र नेक्स्ट टाइम एकदम मिहिनेत गर्नुहोस्, हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट उस्मिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ यमुना बुढाथोकी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले यमुनाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
यमुनाजी है, डान्सको कुरा गर्नुपर्दा हजुरको जुन हामीले सिरियली हेरेका छौँ, जुगलबाट चाहिँ वास्तवमा एक से एक डान्सहरू पाएका छौँ होला कसैको तलमाथि। जुन हजुरको बडी ल्याङ्ग्वेज छ नि, डान्स गर्ने स्टाइल, जस्तो गीतलाई पनि हजुरको बडी ल्याङ्ग्वेज सुट गर्छ, त्यो गर्ने स्टाइल छ तपाईँसँग, क्यापेसिटी छ, त्यो लेभल छ अनि एक्सप्रेसन एकदम राम्रो छ। र यो कुरा भन्नै पर्छ, के गर्ने गाह्रो छ है, एउटा जज भए पनि पक्कै पनि अब हजुरले अर्नामेन्ट्समा पनि ध्यान दिनुपर्ने हुन्छ है।
तामाङ शैलीमा के के ड्रेस लाइन्छ, के के अर्नामेन्ट्स लाइन्छ त्यो थाहा छैन भने आफ्नो चाहिँ डान्स टिचरलाई सोध्ने, कतै गुगलमा सर्च गरेर पनि हेर्न सकिन्छ, यस्तो कुराहरू युट्युबमा पाइन्छ। र त्यो कुरा एकदम ध्यान दिनुहोस्, किनकि कम्पिटिसन हो, क्राइटेरिया पर्छ। सानो कुराले गर्दाखेरि तपाईँलाई राम्रो डान्सर पनि भोलि पछि परेको हामी पनि हेर्न सक्दैनौँ, किनकि हाम्रो खोजी भनेको लिटल ट्यालेन्ट हो नि, ट्यालेन्ट मान्छेलाई नै हामीले खोजिरहेका छौँ र त्यो ट्यालेन्ट हजुरमा हुँदाहुँदै पनि सानोतिनो कुराले पछि पर्नु होला र नेक्स्ट टाइम एकदम धेरै सबै कुरामा ध्यान दिनु होला र एकदम बेटर गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो यमुनाजी, सरले भनेछ हजुरको डान्स राम्रो छ, एक्सप्रेसन पनि राम्रो छ, तर कुनै कुनै पार्टमा सानो सानो कुरामा चाहिँ कमी कमजोरी देखिरहेछ। त्यो कुराहरूमा चाहिँ फोकस गर्नुहोला र अर्को राउन्डलाई अझ मिहिनेत गर्नुहोला, अझ बेटर गर्नुहोला। त्यति भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म यस एपिसोडको लास्ट कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ पेम्पा लामा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
निधारैमा टिकी टलक, सुन्तली नानीको मुहार झलक। निधारैमा टिकी टलक, सुन्तली नानीको मुहार झलक। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाँचुन्जेल। लाम्साइले पिरती दुई दिन बाँचुन्जेल।
हामीले पेम्पाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई पेम्पाजीको प्रस्तुति कस्तो लाग्यो त?
हजुरको डान्स चाहिँ एकदमै राम्रो छ, हजुरको एनर्जी एक्सप्रेसन चाहिँ एकदमै वाउ छ होइन। यति सानो मान्छेले यस्तो खतरा एनर्जी दिनुभएको छ हजुरले होइन। कुनै कुनै ठाउँमा स्टेपहरू अलिकति फिनिसिङ भएको छैन होइन, त्यो कुराहरू चाहिँ ध्यान दिनु होला, नत्र हजुरको एनर्जी र एक्सप्रेसनको चाहिँ म एकदम बिग फ्यान होइन। त्यो सानो मान्छेले यति राम्रो गर्नुभएको छ। अर्को राउन्डमा चाहिँ अझै स्टेपहरू अझै फिनिसिङ गर्नु होला, त्यही भएर अर्को राउन्डको लागि चाहिँ बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट पेम्पाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई पेम्पाजीको प्रस्तुति कस्तो लाग्यो त?
म्यामको कमेन्ट सुनिसक्नु भएको छ हजुरले, पक्कै पनि त्यही कुरा हो। किन भन्दाखेरि डान्स गीत सेलेक्सन एकदम दामी छ, इनर्जी लेभल डान्स छ है। स्टेप फिनिसिङकै कुरा गर्छु म पनि हजुरलाई, र अनि स्टेज कभरिङ चाहिँ अलिकति छैन है। एक्सप्रेसन त आजको किलिङ छ, किलिङ है। यति राम्रो, यति सानो एजमा है, टाइमिङ राम्रो छ। स्टेप फिनिसिङले मात्रै अलिकति हजुरको विक देख्यो, स्टेज कभरिङ पनि अलिक हल्का विक भयो। र नेक्स्ट राउन्ड चाहिँ एकदम ध्यान दिनुपर्छ र ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट पेम्पाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। आज हामीले राउन्ड 2 को फर्स्ट एपिसोडमा 25 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेरिसकेका छौँ। आउट हुनुभएको छ र उहाँहरूको नाम छ आरोही श्रेष्ठ, अलविरा सिंह, सेल डङ्गोल, सिद्धु लामा, स्वेच्छा थापा, आउट हुनुभएका 5जना कन्टेस्टेन्टलाई दुःख नमान्नु र सेलेक्ट हुनुभएका सम्पूर्ण कन्टेस्टेन्टलाई कङ्ग्रेचुलेसन्स र अल the best भन्न चाहन्छु। अर्को एपिसोडमा अझै राम्रो प्रस्तुति लिएर आउनुहोला। यति भन्दै राउन्ड 2 को एपिसोड 2 मा भेट्ने बाचाको साथ म होस्ट क्रिस्टिना गुरुङ लगायत लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
सुरतालको सङ्गम यो मनमा हुन्छ उमङ्ग, कला सङ्गीत नृत्यको सागर हो यो little talent, little talent, little talent.
Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Rijju beauty parlour Chabahil,
fashion partner
the red apple Sundhara,
printing partner
Olive press and design house Bagbazar,
supported by
Prakash electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press.
Reality television.